यसलाई पनि म यो छोडिदिन्छु क्या म। अनि फेरि यसलाई यो के भएको यो यसलाई ए अनि यसलाई पो यो
छोडिदिनु बाहिर यहाँ दोकान भत्किन्छ, अरूको दोकान बाहिर बाहिर कुरा गर्नु।
के खालको मान्छे हो होइन? यो उयोहरू
यहाँ देखाउँ त, यहाँ देखाउँ त, हेर्नु यहाँ देखा, अर्को देखा, यहाँ देखा, एकछिन म देखाइदिन्छु म। यहाँ देखा, यहाँ देखा, यो के गरेको, यो के गरेको, यो के गरेको,
चादर लिन आएको अरे,
हो सोध्नु न कीर्तिलाई चादर लिन।
यो के गरेको ल भन त।
यसको त
अनि मैले तँलाई हिजो सोधेँ, अब यहाँ तेरो देखा, यहाँ तेरो पनि देखा, यहाँ देखा, यसको पनि छ यहाँ, यसको पनि छ यहाँ, दुईजना काटेको साले, दुईजना काटेको छ, काटेको दुईजनाले।
होइन उसले उयो के त्यस्तो
जिम्मा नलिने हो, लिँदै नलिने भन्नु त
होइन, तरिका उयो
सम्झाएको यो
त्यति राम्रो गरेर उयो
लिएर जाऊ। राम्रो गरेको छु, राम्रोसँग थाहा छ हामीलाई, तिमीले राम्रै गरेको, राम्रै गरेको छौ। यहाँ नबोल्ने मान्छे कोही पनि छैन, तिमीले राम्रो गरेको छौ, देख्ने हामी नै हो।
लु भन्नु नि त।
ल लु हो, यस्तो सहमति हो नि त। अनि पो दाजुभाइ कुरा गर्नुपर्छ त। ल अब चाहिँ गुड बोय, ल आउनु यता। ल अब हात लाउँदैन।
होइन
किनिदिन्छु
हाम्रो विक्रम दाले यहाँ चुरोट होइन सिगरेट पनि
छ ल ल आउनु यता, यता आउनु।
त्यो बुनुको अर्को
अहिले यिनीहरूलाई छेउमा चाहिँ
ल बोलाउनु त एकछिन।
दाजु।
बुढीले के भन्ने त, तिमी नै मेरो दम्पति, तिमी नै मेरो सम्पत्ति, तिमी नै मेरो जीवन भनेर बिहानै उठ्ने, खुट्टा सुट्टा ढोगेर पानी खाने है। हो यसरी गरौ।
यस्तो यस्तो कुरा नगर्नु है, तपाईँ खुट्टा धोएको पानी चाहिँ खाँदैन नि फेरि।
कस्तो खाँदैन?
तपाईँ मेरो खुट्टा धोएको पानी खानुहुन्छ?
होइन, होइन, कस्तो खाँदैन बुढी?
खानुहुन्छ? बोतल ल्याउनु त खानुहुन्छ?
यो चाहिँ सही कुरो हो नि।
त्यो पुरानो प्रथा नल्याउनु अहिले।
होइन, पुरानो प्रथा गर्ने हो कि अनि चाहिँ
होइन, अरू तपाईँले सही कुरा गर्नु, यहाँ सुन्नु, तपाईँले अरू सही कुरा गर्नुभयो, तर खुट्टा धोएको पानी चाहिँ खाँदैन।
मजाले
खुट्टा धोएको तपाईँ खानुहुन्छ खुट्टा धोएको पानी?
बुढीको चाहिँ मैले खानु भनेको, म किन खान्छु? मेरो चाहिँ खान्छ, मेरो त खाइरहेछ त।
तपाईँको खाइरहेछ?
मेरो त खान्छ, मेरो त खानै पर्छ।
तपाईँको श्रीमती पनि तपाईँले खानु पर्यो अब। अनि एउटा होइन शरीर, एउटा होइन मुख, एउटा होइन आँखा, एउटा होइन नाक, एउटा होइन रगत।
हो शरीर एउटै हो, यहाँ सुन्नु, ए तपाईँ सबै हो।
आफू त बिग्री बिग्री छ है, पढ्दै गरेको मान्छेलाई पनि बिगाएर छाडा साला।
जुत्ताको माला लाएर भोलि बिहानै जुत्ताको माला लिएर बजार
भाग्नुलाई यिनीहरूले पाउँदैन, भाग्नु चाहिँ पाउँदैन। यिनीहरू
के गर्ने सल्लाह गरौँ न, अब यिनीहरूलाई त गाउँमा राख्ने कुरा आउँदैन।
गाउँमा त राख्ने कुरा त कहाँबाट आउनु नि?
यसले पनि छोड्नु पर्यो, त्यसले पनि छोड्नु पर्यो। यो उचालेर लानेहरू
होइन, यिनीहरू लाज पनि हुनुपर्ने, सरम पनि हुनुपर्ने। अलिकति मलाई के हो, म पनि छोरी मान्छे हो, म पनि नारी हो भनेर
यस्तालाई के भन्नु? यसलाई बिचरा के हो, माया दया के हो, इज्जत के हो, केही थाहा नहुने।
पर्नु नि। पहिलालाई केही पनि माया हुँदैन।
त हिजो के गरेर आएको हाम्रो घरमा?
दर्शकबिन, जुन इटहरी उपमहानगरपालिका वडा नम्बर 3 आदर्श टोलबाट चाहिँ जुन 4जना युवतीहरू फरार भएको थियो रातिको 1 बजे भने फरार भएर चाहिँ उल्लाबारीको वडा नम्बर 1 मा चाहिँ प्रहरी सहित पक्राउ गरेर यति बेला उल्लाबारीकै प्रहरी चौकीमा ल्याएका थियौँ र त्यहाँबाट चाहिँ महिला सेलदेखि लिएर विभिन्न प्रहरीसँग छलफल भइसकेपछि महिला सेलले चाहिँ जिम्मा दिएको छ आफ्नो आफन्तलाई। र महिला सेलले भन्नुभएको थियो कि उहाँहरूलाई चाहिँ जुन युवतीहरूलाई चाहिँ लगेर चाहिँ आफ्ना आफन्तलाई जिम्मा दिनु है भनेर उहाँले भन्नुभएको थियो। र एउटा प्रमाणको लागि मैले यो भिडियो रेकर्ड गर्दैछु र यति बेला हामी उहाँहरूको आफ्ना आफन्तको ठाउँमा, गाउँमा, घरमा आइपुगेका छौँ, यानि कि इटहरी उपमहानगरपालिका वडा नम्बर 3 आदर्श टोलमा। र यहीँबाट फरार भएका चारजना युवतीहरू हुन् र यति बेला चाहिँ उहाँहरूको आफ्ना आफन्तलाई हामीले दुईजनालाई चाहिँ जिम्मा दिइसकेको छौँ। एकजनाको नाम अनिता के हो, अनिता श्रेष्ठलाई चाहिँ हामीले जिम्मा दिइसकेको छौँ भने अर्कोको नाम थियो के, कीर्तिदास। कीर्तिदासको को हुनुहुन्छ यहाँनिर? को हुनुहुन्छ? खोइ आमालाई चाहिँ बोलाउनु त। आमा छ यहाँ? आमा आउनु त यहाँ। कीर्तिदासको यता आउनु त एकछिन, यहाँ आउनु, आउनु त। दर्शकबिन, क्यामेराम्यान यता फर्काउनु होला, यता फर्काउनु क्यामेरा। कीर्तिदासको मम्मी चाहिँ यहीँ हुनुहुन्छ र हामीले उहाँलाई जिम्मा दिइसक्यौँ होइन। तपाईँको छोरीको नाम कीर्तिदास।
कीर्ति। हजुर।
कति पो उमेर त?
15 वर्षको।
कतिमा पढ्दै थियो?
8मा।
8मा पढ्दै थियो है।
हजुर।
तपाईँलाई जिम्मा दिइसक्यौँ नि हामीले होइन?
हजुर, लिइसक्यौँ।
जिम्मा लिइसक्नुभयो? अहिले घरमा लगी पनि सक्नुभयो?
घरमा पुऱ्याइसकेको छौँ।
अहिले के गर्दैछ त घरमा?
अहिले त सुतिरहेछ।
ए सुतिरहेको छ?
हजुर।
भोक लागिरहेछ भन्थ्यो, खानासाना दिनुभयो?
खानासाना पनि म त आज त बनाइन पनि दिइनँ पो।
होइन, भोक लागिरहेको थियो, खाना दिनु पर्थ्यो नि त नि।
आज बनाइन, मलाई टेन्सन भएर म खोज्नुको दास्ती भएर खानासाना पनि बनाइन, दिइनँ पनि पो। हामी त चाउचाउ पकाएर खायौँ, अघि उजालोमै खाएको थियौँ।
म चाउचाउ अहिले दिन्छु कि, म दिन्छु चाउचाउ, लगेर पकाइदिनु ल।
हजुर।
भोक लागिरहेको थियो भनेको क्या अघि हामी चाहिँ होइन, यहाँ सुन्नु न, अघि हामी जुन उलाबारीबाट आउँदाखेरि चाहिँ, थानाबाट आउँदाखेरि चाहिँ अब बाटोमा हामीले गाडी रोक्यौँ भने बा भाग्ने हो कि भन्ने एउटा डरले चाहिँ होइन हामीले गाडी रोक्यौँ न, खाजा खुवायौँ न, भोक लागिरहेको थियो भनेर गाडीमा सुतिरहेको थियो। पक्कै पनि भोक लागिरहेको होला होइन। एकछिनपछि तपाईँसँग तपाईँको घरमा जान सक्छु?
हुन्छ
म पनि जान्छु होइन, चाउचाउ लिएर जाउँ, चाउचाउ पकाइदिनु ल, म पनि खाएको हेर्छु ल।
हुन्छ।
दर्शकबिन देखिसक्नु भयो होला, कीर्ति दासको मम्मीलाई हामीले जिम्मा दिइसक्यौँ भनेपछि अर्को बहिनीलाई पनि जिम्मा दिइसक्यौँ। अब दुईजना छ र सरू बहिनी धन्यवाद तपाईँलाई है। अबदेखि चाहिँ छोराछोरीहरूलाई बच्चाहरूलाई त राम्रो हेर्नुहुन्छ होला नि होइन।
त्यो
खै राम्रै हेरेको, राति अब सुतेको बेलामा भागेपछि के थाहा पाउनु र।
कति बजी भएको अरे?
रातिको 1 बजी निस्केको रहेछ।
त्यो माथिल्लो घरको पनि एकजना बोल्न जिम्मा लियोस् भन।
1 बजी भएको अरे। अब राम्रोसँगले अब होइन उहाँलाई सम्झाउनु होला, अब सानो उमेर छ अहिलेसम्म होइन।
हाँ, आउँदैन?
सम्झाउने अहिले पनि सम्झायौँ सबैजना भएर।
तर तपाईँहरू चाहिँ जे उहाँहरूले दुःख सुख गरेर पनि छोराछोरीहरू पालिरहेको थियो र छोराछोरीले मिठै खानाहरू खुवाइरहेको थियो, तर अन्ततः के भयो यस्तो दर्शकबिन, रातिको 1 बजी नै छोरीले बाउआमालाई थाङ्नामा सुताएर गएको झैँ भयो। दर्शकबिन, राति 1 बजी चाहिँ आमा बुवालाई छोडेर गइसकेपछि बिहान आमा बुवा 8 बजी उठ्दा छोरी नै छैन, डिप्रेसनमा पर्यो। आमा बाउले सोचिहाल्यो कि इन्डिया नै लिएर गयो होला, इन्डिया नै
त्यही सोच्यौँ हौ हामीले त। अब बिहान त इन्डिया गयो कि काठमाडौँतिर लगाउने, अब काठमाडौँ जाने कुरा थियो अरे यिनीहरूको। अनि अब त्यत्रो अब बिहानभरि खोज्दा नभेटाएपछि इलाकामा गएर अनि उजुर दिएको हामीले।
उजुरी दिएपछि त्यसको कति घन्टा, लगभग 24 घन्टा कि कति घन्टा, 24 घन्टामा चाहिँ भेट भइहाल्यो।
24 घन्टा भेट भयो, पत्तो लाग्यो।
मलाई चाहिँ यहाँ प्रवीण तामाङ सरले चाहिँ कल गर्नुभएको थियो होइन, यो ठाउँमा छ अरे जानु है भनेर हामीले भन्नुभएको थियो।
हजुर
तर हामी त्यो ठाउँमा पुग्यौँ, पुगिसकेपछि हामी भेट्यौँ पनि।
हजुर
भेटेको 5 मिनटमा होइन गुरु, 5 मिनटमा चाहिँ प्रहरी प्रशासन पनि हाम्रो पछि पछि आउनुभएको रहेछ र हामीले गडामगुडुम पक्रेर बेलबारी प्रहरी चौकीमा लगेर र तपाईँहरूकै अनुमतिले है, तपाईँहरूले फोन गर्नुभयो, यहाँ सचिवज्यू पनि हुनुहुन्छ प्रवीण तामाङ होइन, यो ठाउँको तपाईँहरूको, उहाँहरूले चाहिँ कल गर्नुभयो र दाइ ल्याइदिनु पऱ्यो भनेर होइन।
हजुर। हो
मैले चाहिँ हामी यहाँ हाम्रो गुरु पनि हुनुहुन्छ कालझाक्री गुरु, उहाँ र मैले चाहिँ तपाईँको छोरीलाई लिएर तपाईँको हातमा सही सलामत सुम्पेको छौँ है।
हो नि हौ, धेरै राम्रो उद्धार गर्नुभएको छ नि। आमामा यति नगरिदिएको भए त अनि आजको रात कहाँ पुग्थ्यो पुग्थ्यो नि यिनीहरू त अनि।
हो सही, मलाई भन्दा पनि हाम्रो प्रवीण सरलाई धन्यवाद दिनु होला होइन, उहाँले नै अब हामीलाई भन्नुभएको थियो होइन है। धन्यवाद, हस् हस् हस्, धन्यवाद। र अब दर्शकबिन, अब फेरि अर्को हाम्रो अर्को चाहिँ यहाँ हुनुहुन्छ सरू राईको श्रीमान हुनुहुन्छ यहाँनिर। तपाईँको नाम
समित राई।
समित राई। अघि त्यस्तै हामी जस्तो महिला सेलबाट कुराकानी गर्नुभयो, जस्तो भन्नुभयो त्यस्तै कुरा हामी गरिरहेका छौँ र त्यस्तै तरिकाले हामी जिम्मा दिइरहेका छौँ। किनकि भोलि गएर यिनीहरू अब विश्वास त छैन, यिनीहरू रातिको 1 बजी भाग्ने मान्छेको के विश्वास, अब भरे फेरि भोलि भाग्ने हो कि? त्यही कारणले हामीले प्रहरीबाट जसरी ल्यायौँ त्यसरी नै हामीले जिम्मा दिँदैछौँ र सरू राईलाई पनि हामीले उहाँको श्रीमान अमित राईलाई जिम्मा दिँदैछौँ। तपाईँको श्रीमती हो,
हजुर,
बच्चाहरू छ, तपाईँ आफ्नो मजाले हेर्नु है, हो कि होइन?
दुईटा छ।
होइन भने फेरि प्रहरीमा पुऱ्याउनुपर्छ।
दुई
मजाले हेर्नु त, तपाईँको श्रीमती हो कि होइन?
हो नि। अनि
हो, सही नै हो। तपाईँले हेर्नु, तपाईँको श्रीमान हो कि होइन? अघि के भन्नु थियो महिला सेलबाट, हो कि होइन? हो तपाईँको श्रीमान? अहिले तपाईँले यस्तो यस्तो गर्नुभयो क्यामेरामा, त्यस्तो हुँदैन। तपाईँको श्रीमान हो कि होइन? हो कि होइन?
हो।
दर्शक पनि हेर्नुहोस्, उहाँको श्रीमान हो र हामी उहाँलाई त्यो कुरा नगर्नु होइन, उहाँको श्रीमानलाई हामी जिम्मा दिँदैछौँ र तपाईँको श्रीमतीलाई लिएर जानुहोस्।
तर त्यस्तो सिमान त कतिवटा होला होला नि।
ल लिएर जानु है, अब लिएर जानु। अब कुटपिट गर्नुभयो भने तपाईँ पनि अब भोलि फन्दामा पर्नु होला। ल तपाईँको श्रीमती लिएर जानुहोस्।
नकुट्नु
ल दर्शक पनि हामीले उहाँको श्रीमतीलाई जिम्मा दिइसकेका छौँ र अब उहाँले के कसो गर्नुहुन्छ थाहा छैन।
अब सरासरी जानु, रिसारिस भएर कुटकाट चाहिँ नगर्नु है, फेरि भोलि गएर आफै पर्ला।
जसरी हामीले प्रहरी प्रशासनबाट हामीलाई जिम्मा लागेको थियो त्यसरी नै हामीले उहाँको श्रीमतीलाई पनि जिम्मा दिएका छौँ, उहाँको आफ्ना आफन्तलाई जिम्मा दिएका छौँ।
लिएको अब नकुट्नु।
र अब उहाँहरू घरतर्फ जानुहुन्छ होला र जानुहोस् ल तपाईँहरू, ल भयो तपाईँहरूको। र आउनु बहिनी यता। र एकजना रहनुभएको छ उलाबारी प्रहरी चौकीबाट हामीलाई हाम्रो हातमा यहाँ हाम्रो गुरु हुनुहुन्छ कालझाक्रे गुरु र मलाई चाहिँ जिम्मा दिएर पठाउनु भएको एकजना बहिनी रहनुभएको, लास्ट एकजना हुन्छ है, अन्तिम एकजना। उहाँ बहिनीलाई पनि आफ्ना आफन्तको हातमा हामी दिनेछौँ र उहाँको आफ्नो आफन्तको बोलाउनुहोस् त।
जाऊ न त हौ।
भाइ धन्यवाद। भाइको शुभ नाम?
राजु परियार।
राजु परियार। हजुरको को हो?
भतिजी नि।
भतिजिनी। तपाईँले जिम्मा लिनुहुन्छ नि होइन? भतिजिनी आजदेखि होइन जिम्मा लिनुहुन्छ नि?
हजुर।
तपाईँको को हो?
काका।
काका। काकासँग जानु होला आइन्दादेखि होइन, नभाग्नु होला, गल्ती काम केही गर्नुपर्छ छैन है। दर्शक पनि यो पनि तपाईँलाई जानकारी दिन्छु कि उहाँहरूले हाम्रो देखाइबाट, हाम्रो निगरानीबाट, प्रहरीको निगरानीबाट गल्ती काम केही पनि गरेको छैन। दर्शकबिन चारजना एकै ठाउँमा भेटियो, केटी केटी भेटियो। यिनीहरू यो दृश्यमा देख्ने यिनीहरू हामीले प्रत्यक्ष यिनीहरू मात्रै भेटियो, केटासँग गएको, केटासँग बसेको केही पनि हामीले भेटाएको छैनौँ। हामीले केटी केटी भेटाएको छौँ, सही सलामत भेटाएको छौँ। यसमा नराम्रो कमेन्ट नगरिदिनु होला र उहाँलाई नराम्रो पनि नभनिदिनु होला। जसरी हामीलाई प्रहरी प्रशासनले जिम्मा दिनुभएको छ त्यसरी नै हामी जिम्मा दिँदैछौँ। र भाइ अब तपाईँको भतिजनीलाई चाहिँ लिएर जानुहुन्छ होला नि होइन?
हजुर।
ल आजबाट चाहिँ हामीले जिम्मा लिएर आएको हो होइन। अब चाहिँ तपाईँको भतिजनीलाई लिएर जानु ल होइन।
हुन्छ।
तपाईँको काकासँग जानुहुन्छ नि?
जाने।
ल जानु ल तपाईँहरू। ल दर्शकबिन उहाँलाई पनि जिम्मा दिइसकेको छौँ। आफ्नै काकाले भतिजनीलाई लिएर जान्छ र उहाँले के गर्छ भोलिको दिन हामीलाई थाहा छैन। र हामीले जति हामीलाई तपाईँहरूले जुन गर्नुभएको थियो हामीले हाम्रो कर्तव्य निभाइसकेका छौँ। अब अन्तिम अन्तिम क्षणमा छौँ, अन्तिम अन्तिम समयमा छौँ। र यता हाम्रो कालझाँक्री गुरु हुनुहुन्छ, कालझाँक्री गुरुसँग पनि केही कुराकानी हामी गर्नेछौँ। नमस्ते गुरु,
नमस्ते।
हामी आज कहाँबाट आएको प्रत्यक्ष भनिदिनुहोस् अब।
हामी चाहिँ अब धेरै ठाउँबाट आइयो।
हजुर
अब त्यहाँ पुग्दाखेरि त्यो हामी भिडियोको लागि गएको थियो नि त होइन।
हो, भिडियोको लागि भन्दा पनि एउटा घरको लागि गएको थियो, एउटा मतलब घर सर नभनौँ, एउटा हाम्रो काम कार्यको लागि गएको थियो।
अब त्यहाँबाट घरको लागि काम कार्यको लागि गएको थियो।
र हामी काम कार्य गर्दा काममा बिजी हुँदा हुँदै पनि हाम्रा इटरी उपमहानगरपालिका वडा नम्बर 3 आदर्श टोलका सचिव प्रवीण तामाङले चाहिँ ल है दाईहरू, हिजो बेलुका राति 1 बजी हराएको छोरीचेलीहरू होइन चाहिँ यो ठाउँमा छ, लिएर आउनु भनिसके हामी गएको हो कि होइन? हो नि होइन?
हो,
त्यो ठाउँमा कस्तो तपाईँले त्यो दृश्यहरू कस्तो देख्नुभयो?
त्यो ठाउँमा हुन त यी अब यिनीहरूको के कुरा गर्नु र होइन।
हजुर
अब त्योभन्दा अब त्यो हामीहरूलाई चाहिँ जब जानकारी दिइसकेपछि अब आफ्नै गाउँको हो लिएर जाउँ भन्ने हाम्रो जानकारी भयो।
हो, सही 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 गएको थियो होइन।
हामी सँगसँगै पुलिस पनि गएको थियो। पुलिसले नै हामी प्रहरी पुग्यो।
हामी अगाडि गयौँ, अलिक पछि प्रहरीहरू आउनुभयो।
प्रहरी पुगेपछि अब डाइरेक्ट अब प्रहरीले लिएपछि त हामीहरूको लिने काम छैनन्।
छैन,
अब प्रहरीले लिएपछि लु अब प्रहरी अब उर्लाबारीमा लग्यो, चौकी थानामा लगेपछि अब हामी दुईजना बसेर जिम्मा गरेर लिएर आयौँ होइन।
लिएर आयौँ। हजुर,
लिएर आएपछि अब यहाँ आएपछि चाहिँ अब गार्जेन आफ्नो आफ्नोलाई चाहिँ हामीले जिम्मा लगाइदियौँ। अब हामीहरूलाई कुनै पनि ऊ नहोस् भन्ने मात्रै, केही नहोस् भन्ने मात्रै हो।
केही नहोस्, किनकि भिडियो यहाँ छ होइन, हामीलाई कुनै कानुनी कारबाही लाग्दैन।
भिडियो यहाँ छ, लाग्दैन।
अब यिनीहरूको त विश्वास छैन है।
छैन छैन।
राति 1 बजी राति भूत जस्तो भूत हिँड्छ नि होइन, भूत हिँड्छ नि, तपाईँ त झाँक्री पनि हो, भूत हिँड्छ कि हिँड्दैन 1 बजी राति?
मलाई चाहिँ लाग्छ कि धन्न त्यो राति एक्लै 1 बजे राति हिँड्नु भनेको थियो,
होइन, यहाँ सुन्नु न, राति भूत हिँड्ने समयमा दिन भनेको हाम्रो, रात भनेको हामी सुत्छौँ, रात भनेको भूत प्रेत होइन, वन्य जन्तुको रातको समय हो।
हिँडिन्छ नि त।
तर त्यो समयमा यिनीहरू राति 1 बजी हिँड्ने भनेको यिनीहरूको के विश्वास?
फेरि हामीले 6 बजे गाडी पाउँदैन, 5:30 बजे गाडी कसरी पायो त यिनीहरूले?
कसरी पायो,
यो चाहिँ छक्क पर्ने क्या, कसरी पाएर हिँड्यो?
कसरी पायो? एक इटहरीको वडा नम्बर 3 आदर्श टोलबाट 1 बजी राति हिँड्यौ होइन, हिँडेर इटहरी चोक पुग्यौ, त्यहाँबाट बिहानै त गाडी पाउँदैन, पर्सनल मोटरसाइकलहरू हुन्छ, यिनीहरूले कसरी गाडी पायो, कसरी पुग्यो?
पाउँदैन, हुन्छ।
अनि यस्तोको विश्वास त हामीले त गर्नुपर्ने होइन, हो कि भने त? यस्तोको विश्वास त अब हामीले त गर्दैनौँ, किनकि यिनीहरूको विश्वास त हामीले, यिनीहरूको जिम्मा त हामी लिँदैनौँ होइन। र प्रहरी प्रशासनसम्म हामीलाई यस्तो ठाउँमा लगेर आफ्ना आफन्तलाई, आफ्ना बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जिम्मा दिनु है भनेर हामीलाई उहाँले भन्नुभएको थियो र हामीले हाम्रो कर्तव्य निभाइसकेका छौँ। र भोलिको कुराहरूमा भोलि कहाँ जान्छ के जान्छ हामीलाई केही पनि थाहा छैन होइन, हामी यसमा जिम्मा छैनौँ।
अब हामीलाई टेन्सनै छैन नि।
कि तपाईँलाई टेन्सन छ भन्नु छ भने के कस्तो छ भनिदिनुहोस्।
छैन छैन छैन, टेन्सन छैन। अब भिडियोमा जनाइहाल्छ नि जे कुरा पनि, हामीलाई के को टेन्सन र, केही टेन्सन छैन।
र सम्पूर्ण यति बेला त तपाईँलाई इटहरी न्युजमा चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण होइन हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले हेरिराख्नु भएको छ होइन।
अहिले
तपाईँलाई यो कुरा भन्न चाहन्छु कि अहिलेसम्म एकजना दुईजना गाउँबाट हराएको फरार भएको सामाजिक सञ्जालमा छ्याप छ्याप्ती देखिरहेका छौँ होइन। तर एउटा गाउँबाट, एउटै ठाउँबाट, एउटै टोलबाट चार चारजना फरार हुनु भनेको कस्तो कुरा होला भनिदिनुहोस् एकचोटि सम्पूर्णलाई।
अहिलेसम्म चाहिँ जुन जुन गाउँबाट हुन्छ हराउँछ मान्छे, नहराउने होइन होइन।
हो,
अब एउटै गाउँबाट चार चारजना हराउनु भनेको चाहिँ यो चाहिँ अचम्म जस्तै अब अहिलेसम्म देखिएको छैन नि त, देखिएको छैन।
अहिलेसम्म देखिएको छैन। हजुर
तर यो चाहिँ अचम्मकै कुरो हो होइन। तर यसरी अब जति पनि
हजुर, कि तपाईँलाई के लाग्छ यसरी फेरि पनि अर्को गाउँ पनि चारजना हराओस् जस्तो लाग्छ कि
होइन होइन, बरु चारजनालाई चाहिँ बसो, चारजना नहराओस्, नहराओस् जस्तो लाग्छ मनको कुरो है।
नहराओस् जस्तो लाग्छ? आफ्नो मनको कुरा गर्नु है। हजुर,
अब चारैजना हरायो भने त फेरि सबै नै फेरि अर्को गाउँ।
हो
अब एउटा कुरो म के भन्छु भने यहाँ सुन्नुहोस्, कुनै पनि अब जस्तो एउटा कुरो मैले के भने यहाँ सुन्नु, अब जस्तै पनि पीडित हुन्छ नि त मान्छेलाई, पीडा हुन्छ नि त।
हो हो, हजुर, हो हो हो,
अब पीडा कस्तोलाई हुन्छ भन्दाखेरि यी 14 वर्ष 15 वर्ष 16 वर्षको नानीहरूलाई पीडा हुन्छ त हुँदैन नि त।
हुँदैन,
यिनीहरूलाई बाउले खाना दिएको छ, लाउन दिएको छ, काहीँ कतै स्कुल पढाइरहेछ होइन, विभिन्न किसिमको खर्च पेलिरहेछ। तर अब यो जति पनि चारजना बिचमा तिनजना चाहिँ अलिकति बुझ्ने चाहिँ को भन्दाखेरि चाहिँ जस्तो होइन, अलिकति बुझ्ने मान्छे चाहिँ जस्तो अब छोराछोरीका आमाहरूले चाहिँ अलिकति बुझिदिनु पऱ्यो क्या।
सही सही,
यसरी चाहिँ यो गाउँमा हामीहरू चाहिँ के भन्छु भने यो तरिकाले चाहिँ अर्काको छोरी चेलीमा कुनै पनि बोलाएर उनीहरू जाँदैछ भने पनि कुनै होइन, अब आफ्नो फ्यामिलीलाई भनिदिने, मलाई यसरी जाँदैछ, यस्तो गर्दैछ, यो तरिकाले गरिदिन्छ सरसल्लाह।
हो, सरसल्लाह गर्ने होइन,
अब यो जति पनि अहिले भागेर गएको छ चारजनामा, यो तिनजना त त्यो बिचरा अब 20 वर्ष पुगेको छ नि, त्यो सानो बालखा भइहाल्यो।
हो
अहिले जुन पर्ने भनेको यो बहिनी हो, यो जुन थियो ऊ चाहिँ पर्थ्यो क्या। मेन कुरा त्यहाँ पनि भन नि त, पुलिसले पनि भन नि त, उहाँलाई ल त्यस्तै होइन, बुढाले के चिज गर, बुढाले तङ गर, बुढाले कुटो, बुढाले पनि कुट्ने एउटा आधार पनि हुन्छ, त्यतिकै कुट्दैन, त्यतिकै पिट्दैनन् है।
हो,
बुढाको सुझाउ बिना तपाईँको भागेर जान, यसरी भागेर पनि जान मिल्दैनन्, हो कि होइन?
सही कुरा, सही हो,
यो अहिले धेरै छ नि त। अब तपाईँको त्यस्ता छन् भने जाने एउटा निवेदन दिने, म डिभोर्स गर्छु भन्यो भने जब उसले बोल्दाखेरि त पुलिस प्रशासन छैन त, छ नि त।
पाउँछ। तपाईँले भन्नु खोज्नु भनेको मतलब अब उहाँको जुन अहिले चारजना त तिनजना त अविवाहित भर्खरको होइन, भर्खर पढ्दै गरेको स्टुडेन्टहरू होइन, विद्यार्थीहरू, तर एकजना चाहिँ विवाह भइसकेको 7 वर्षको नानी छ, एउटा 5 वर्षको नानी छ।
भइहाल्यो।
तर उसले चाहिँ गुनासो यो हो कि श्रीमानले जाँड रक्सी खाएर पीडा दिने र श्रीमानले त्यस्तै जाँड रक्सी खाएर हरेक किसिमको गाली गलोचहरू गर्ने र घरमा केही पनि नल्याउने भन्ने खालको गुनासो थियो।
छोरा
तर यो सत्य के हो हामीलाई थाहा छैन, उहाँले भन्नुभएको गुनासो मात्रै हो।
थियो।
तर यसमा भनेको उहाँको नबुझ्नुको ठुलो नबुझ्नुको कारण हो कि बुझ्नुको कारण हो कि, तर उहाँलाई त्यस्तै गुनासो श्रीमानसँग थियो भने कानुनी उपचार छ नि त होइन। यो ठाउँमा यहाँ अहिले मेरो क्यामेराम्यान हुनुहुन्छ होइन, सचिवज्यू नै हुनुहुन्छ क्यामेराम्यान।
कानुन छ।
यहाँ सचिवलाई नै आएर भनेको भए हुन्थ्यो, म यस्तो श्रीमानले पीडा दिन्छ होइन, यस्तो गर्छ। अध्यक्ष पनि यहीँ हुनुहुन्छ होला, यहीँ हुनुहुन्छ अध्यक्ष, कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ अध्यक्ष पनि यहीँ हुनुहुन्छ होला। उहाँलाई आएर भन्दा हुन्थ्यो होइन, यस्तो पीडा दिन्छ भनेर समस्याको हल हुन्थ्यो नि त, हो कि हुनु त? तर यसरी बच्चाहरू छोडेर सानो नानीहरूलाई विद्यार्थीहरूलाई लिएर जानु त गल्ती हो नि त, हो कि होइन गुरु भन्नुहोस् त?
अब एउटा कुरो म यो गाउँमा के भन्छु भने नि है, यो हाम्रो गाउँ बचाउ त है, अब मलाई त थाहा छैन यो।
हो हो हो
प्रथम कुरो यहाँ जब मैले पनि घर बनाएर बसिसकेपछि मेरो पनि गाउँ हो है, गाउँ हो।
हो, तपाईँको नि गाउँ है यो ठाउँ?
र प्रथम कुरो के हो भन्दाखेरि यहाँ मैले बुझेको अनुसार र जानेको अनुसार चाहिँ कस्तो छ भने यो जबसम्म यो गाउँलाई चाहिँ अलिक विकास पार्नेतिर चाहिँ लागौँ कि, यहाँ जति महिना म आएँ, एक महिना लगभग लगभग भयो होला मैले घर बनाउनु थालेको 1.5 महिना भयो है।
हो, सही कुरा, सही।
1.5 महिनादेखिको म राम्ररी सुत्न पाइएको छैन। यो चाहिँ एक दिन चाहिँ मजाले यहाँ अलिक ठुल्ठुलो मान्छे बसेर चाहिँ यहाँ सल्लाह गर्ने बेला भइसक्यो है।
ठुल्ठुलो मान्छे यहीँ हुनुहुन्छ त नि, अध्यक्ष हुनुहुन्छ यहीँ, सचिव यहीँ हुनुहुन्छ।
एक दिन मात्रै हो झगडा गर्नु भनेको, एक दिन हो। हेर्नु है, यहाँ बारम्बार तपाईँको यहाँ बिहान हुन उज्यालो हुन पाएको छैन। तपाईँको यहाँबाट कोही त रक्सी नै बोकेर उहाँ पुगेका हुन्छन्, कोही त उहाँबाट फेरि उहाँ पुगेका हुन्छ। ए मन पऱ्यो। यो चाहिँ हाम्रो अलिकति मैले चाहिँ म चाहिँ अहिलेसम्म
तपाईँले पनि अलिकति चस्सा पार्नु न भन्नुहुन्छ होला, होइन? रक्सी बोकेर जाँदा अलिकति हानौँ न भन्नुहुन्छ होला।
मैले चाहिँ म कहिले रक्सी खाँदै खाँदिनँ प्रथम कुरो होइन।
हजुर, ए भन्नुहुन्न? हो हो
म अहिलेसम्म म कुनै झगडामा पोस्ता पनि पोस्दिनँ, मलाई चाहिँदैनन् पनि होइन। अहिलेसम्म यत्रो लक्ष्मी मार्गमा बसेँ म, बरा क्षेत्रमा बसेँ, मलाई मेरो विषयमा सोध्नु, मलाई झगडा भनेको कस्तो मलाई थाहा छैन। हेर्नुहोस्, यी मात्रै मैले जानेको हो यतिको होइन।
हो, सही सही सही।
यहाँ त दिल्लीको दिल्ली दिल्ली एक दिन मात्रै खाली हुँदैन यहाँ दिल्लीको दिल्ली।
तर यो समाजलाई सुधार्नको लागि के के गर्नुपर्छ त?
अब सुधार्नु पर्यो नि त। अब बुढीले बुढाको भने मान्नु पर्यो, बुढाले बुढाको भने मान्नु पर्यो। बुढीले पनि श्रीमानलाई चाहिँ रक्सी खायो भन्दैमा ड्याङ्की ड्याङ हान्ने होइन हो कि, तर त्यसलाई बचत गर्ने हो भने त रक्सी खान नदिने, बन्द गर्ने। अहिले त छ नि त। अब रक्सी नै खाएन भने गाउँमा त बिक्री त हुँदैन, बिचरा राखेका हुन्छ दोकानमा होइन, खानै पर्यो है।
अरू
तर यो
अरू अरू उपायहरू पनि छन् त, विभिन्न उपायमा छ।
हुँदैनन्, अरू अरू उपायहरू हुन्छ।
ल हामी यति नै गरौँ है दर्शकबिन।
ल ल, त्यही हो, हामीले भन्ने बाटो अझै मजाले गरौँ होइन, सुधार ल्याउने।
हामीले अब समाजमा कसरी सुधार ल्याउने भन्ने कुराहरू पनि हामीले गरिसकेका छौँ। अब सुध्रिन्छ पक्कै पनि यो गाउँ। र अहिले एकदम शिक्षित यहाँ हुनुहुन्छ, अध्यक्ष सचिवहरू सबैजना हुनुहुन्छ र उहाँ कालझाक्री गुरु पनि यसै ठाउँमा आउनुभएको छ। र अब यो समाज राम्रो हुन्छ भन्ने म कामना गर्छु र प्रार्थना पनि गर्छु, यो समाज राम्रो होस् र समाज राम्रो हुन्छ त देश राम्रो हुन्छ। र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। र यहाँ के के भएको यो तपाईँहरूको सम्पूर्ण यो तपाईँहरूको जिज्ञासा चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।